नमस्कार दर्शकवृन्द, लुकेको इतिहास सत्यको खोजीमा तपाईहरुलाई स्वागत छ। म यादवलाल कायस्थ। इमेज च्यानलबाट हरेक हप्ता प्रसारण हुने लुकेको इतिहास सत्यको खोजी कार्यक्रम प्रसारण भइसकेपछि हामीलाई नेपालभरबाट लुकेको इतिहासहरूको बारेमा स्थानीय जनताहरू, स्थानीय सम्पदा अभियानकर्ताहरू, विभिन्न संस्कृतिविदहरू र पुरातत्वविदहरूले लुकेको इतिहासको बारेमा जानकारी दिने गरेको सन्दर्भमा आज हामी सांस्कृतिक नगरी बनेपा नगरपालिकाको वडा नम्बर 8 लायको क्षेत्रमा आइपुगेका छौँ। दर्शकवृन्द, अहिले म जहाँनिर उभिरहेको छु त्यसको पछाडि हेर्नुहोस्, त्यो भलिबल कोर्ट। यो भलिबल कोर्ट आजकल यस स्थानीयका युवाहरूको लागि भलिबल खेल्नको लागि र भलिबल खेल सञ्चालन नभएको अवस्थामा एउटा हाट बजार, एउटा बजार सञ्चालन गर्नको लागि प्रयोग भएर आइरहेको छ। तर यो भलिबल कोर्ट होइन दर्शकवृन्द, यो एउटा हाम्रो लुकेको इतिहास हो। यो हाम्रो लिच्छवीकालीन दरबार हो। हेर्नुहोस्, पुरातात्विक मान्यता भएको र ऐतिहासिक मान्यता भएको यो एउटा दरबार हो। तर यसको अस्तित्व मेटिसकेको अवस्थामा छ। यसको इतिहासहरू अहिले बिर्सिसकेको अवस्थामा छ। तर यहाँका स्थानीय बासिन्दाहरू, सम्पदा प्रेमीहरू, सम्पदा अभियानकर्ताहरू, पुरातत्वविदहरू र संस्कृतिविदहरूले विभिन्न प्रमाणहरू सङ्कलन गरेर यो दरबारलाई दरबार नै बनाउनु पर्यो भन्ने आवाजहरू उठिरहेको अवस्था छ अहिले दर्शकवृन्द। यो सन्दर्भमा अब हामीले यो क्षेत्रलाई दरबार नै पुनर्स्थापना गर्ने कि भलिबल कोर्टलाई निरन्तरता दिने, हाट बजारलाई निरन्तरता दिने भनेर हामीले यस क्षेत्रका वडाध्यक्षज्यू, मेयर साहब र विभिन्न सरोकारवाला निकायलाई छलफल गरेका छौँ। प्राचीन स्मारक संरक्षण ऐन 2013ले देशका ऐतिहासिक सम्पदाहरूको संरक्षणलाई अनिवार्य गरेको छ। तर यस ऐनको प्रभावकारी कार्यान्वयन नभएको भन्दै पुरातत्व विभाग लगायत सम्बन्धित सरोकारवाला निकायहरूमाथि आलोचना तीव्र हुँदै आएको छ। स्थानीयहरूले ऐतिहासिक सम्पदामाथि अन्य संरचना निर्माण गर्ने कार्यमा संलग्न व्यक्तिहरूमाथि कानुनी कारवाहीको पनि जोरदार माग समेत गरेका छन्। सांस्कृतिक नगरी बनेपामा ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेको लिच्छवीकालीन एक महत्त्वपूर्ण तथा कलात्मक दरबारको अस्तित्व मेटाएर सोही स्थानमा भलिबल कोर्ट निर्माण गरिएको विषय सार्वजनिक भएपछि स्थानीय स्तरमा चासो र असन्तुष्टि बढ्दै गएको छ। स्थानीय बासिन्दा, सम्पदा अभियन्ता तथा सरोकारवालाहरूले उक्त दरबारको उत्खनन गरी पुनर्निर्माण गर्न जोरदार माग गरेका छन्। इतिहासविद तथा संस्कृतिविदहरूका अनुसार विभिन्न पुस्तकहरूमा उल्लेख गरिएको उक्त दरबार अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक तथा धार्मिक धरोहरका रूपमा चिनिन्थ्यो। तर समयक्रममा संरक्षणको अभाव, जनचेतनाको कमी तथा सम्बन्धित निकायहरूको उदासीनताका कारण दरबार नष्ट भई त्यसको जगमा पहिले हाट बजार सञ्चालन गरिएको थियो र पछि भलिबल कोर्ट समेत निर्माण गरिएको स्थानीयहरूको भनाइ छ।
दरबारको सिधा प्रमाणहरू हामी अहिले चाहिँ देख्न सक्दैनौँ, किनकि यहाँ भग्नावशेषहरू हामीले अब देख्न सकेका छैनौँ। तर के देख्न सकिन्छ भन्दाखेरि यहाँको मूल जात्रा चण्डेश्वरी जात्रा हुँदाखेरि यो गहना जाँच्ने भन्ने हुन्छ, त्यो चाहिँ यही आएर गर्नुपर्छ। जात्रा अगाडि र जात्रा सके पनि यहीँ आएर गर्नुपर्छ र जात्रा चण्डेश्वरी जात्राको अन्तिम बिन्दु पनि यही हो। यसले यसको पुरातात्विक महत्त्व छ भन्ने त देखाउँछ। र हामीले हेऱ्यौँ भने यो जुन चाहिँ अहिले लागेको भनेको छ, यसको उत्तरपट्टि चाहिँ एउटा धारा हिटी छ, जसमा चाहिँ लिच्छवीकालीन चैत्यहरू छन्। भनेपछि त म त अझ के भन्छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ यदि उत्खनन गऱ्यो भने लिच्छवीकालीन इतिहास आउन सक्छ पनि भन्न सक्छु म। अब अहिले हामीसँग ठोस प्रमाण त छैन, तर उत्खनन भयो भने प्रमाण आउँछ भन्ने चाहिँ म पोजिटिभ छु। एउटा पुरानो दरबार जोगाउन सकियो भने त यो त दरबार मात्र होइन, एउटा मान्छे सर्वसाधारणलाई पनि आफ्नो संस्कृति बचाउने ठाउँ बन्न सक्छ नि त। यो भलिबल कोर्ट भनेको अरू ठाउँमा पनि बनाउन सकिन्छ, तर सम्पदामा चाहिँ यो जुन चाहिँ भन्छ सम्पदा मात्र होइन नि, एउटा पब्लिक स्पेस भन्छ नि, जुन चाहिँ मान्छेहरूलाई आनन्द लिने ठाउँ पनि हुनसक्छ, उनीहरूको सामाजिक सोसियल इन्टरेक्सन गर्ने ठाउँ हो। त्यो भनेको चाहिँ धेरै भलिबल कोर्टभन्दा चाहिँ एउटा दरबार बन्नु चाहिँ धेरै राम्रो कुरा हो जस्तो लाग्छ।
सम्पदा संरक्षण सम्बन्धी स्पष्ट कानुनी व्यवस्था हुँदाहुँदै पनि अक्षरशः पालनाको कमी र कार्यान्वयनमा कमजोरी देखिएको भन्दै स्थानीयहरूले प्रश्न उठाएका छन्।
यो भलिबल कोर्टै भइसक्यो अहिले भनौँ। अब हप्ताको एकचोटि चाहिँ यहाँ हाट बजार सञ्चालन हुन्छ। अब अहिले यहाँ केही पनि देख्न सक्नुहुन्न तपाईँले। यो खासमा यो चाहिँ हाम्रो लाइको दरबार क्षेत्र जति पनि गर्न खोज्यो कस्तो भने अब स्थानीय निकायलाई कोट्याउन गयौँ भने पुरातत्वलाई भन्नु, गृह मन्त्रालयमा भन्नु भन्ने जस्तो कुराहरू हुन्छ। अब उता हजुर पन्छाउने, त्यसरी पन्छाउनुहुन्छ। अब उता गएर गृह मन्त्रालयमा कुरा गऱ्यौँ, अब पुरातत्व विभागमा गयौँ भने अब उताबाट चाहिँ यहाँ फोन गर्दा फोनै नउठ्ने, यहाँ आएको बेलामा पनि कहिले कहाँ कहिले कहाँ भनेर बिजी भइदिने उहाँहरू, त्यस्तो गर्दै हुनुहुन्छ अहिले। अब जे होस् पन्छाइरहनु भएको छ कि सम्पदा संरक्षणको विषयमा लाई लिएर चाहिँ उनीहरूले एकदम पन्छाइरहनु भएको छ। त्यस्तो संरक्षण चाहिँ भएको छैन बनेपामा अहिलेसम्म पनि। दरबार बनाउने अब पहल त हामीले गरिरहेको छौँ। अब पहल हुँदा हुँदै पनि अब यहाँ भलिबल कोर्ट तपाईँले देख्नै सक्नुहुन्छ, भलिबल पनि खेलिन्छ यहाँ। अब त्यसको लागि भनेर ऊ त्यहाँ बोर्डहरू पनि टाँसिसकेको छ प्रशिक्षण केन्द्र भनेर। जे होस् पहल हुन्छ, पहल भइरहेको छ, दरबार चाहिँ बन्छ भन्ने एकदम आश छ।
लिच्छवीकालीन कलात्मक दरबार किन जोगाउन सकिएन? भत्किएपछि किन पुनर्निर्माण गरिएन? कसको निर्णयमा त्यहाँ भलिबल कोर्ट बनाइयो जस्ता प्रश्नहरू अहिले व्यापक रूपमा उठिरहेका छन्।
दरबार छ बनेपामा भन्ने कुरा चाहिँ हाम्रो जस्तै जयार्जुन देव, जय भीम देव, अनन्त मल्लहरू चाहिँ बनेपामा आएर बसेको राज गरेको भन्ने कुराहरू पाउँछ। राज गरेपछि दरबार कहाँ छ त भन्ने कुरा आउँछ। राज गरेपछि दरबार त हुनु पर्यो। अनि यो लाएको भन्ने बित्तिकै दरबार हो। जस्तै अब कति कति इतिहासकारहरूले चाहिँ बनेपामा 3वटा दरबार भएको कुराहरू उल्लेख गर्छ। फेरि सबभन्दा पुरानो लिच्छवी काल देखिने दरबार यो देखिन्छ भने मल्लकालमा गएर हाम्रो बनेपाको सेन्टरमा त्यसपछि उतापट्टि 3टा दरबार भएको कुरा उल्लेख गरेको पाइन्छ। फोटो प्रमाण हेर्ने भने हामीसँग लागेको यो ढोका प्रष्टै छ फोटोमा। यो यहाँको यो भवनहरू तीन तलासम्मको त हामीसँग प्रष्ट फोटो प्रमाणै छ। फोटो जतिको प्रमाण अरू के हुनसक्छ? त्यो त दरबार बन्नुपर्छ, उत्खनन गर्नुपर्छ भन्ने बित्तिकै स्वत यो हट्नुपर्छ भन्ने त त्यो आफैले बुझ्नुपर्छ।
बनेपा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष शुभलक्ष्मी मानन्दरज्यूले स्थानीयवासी, सम्पदा अभियन्ता तथा सम्बन्धित निकायहरूको साथ र सहयोग प्राप्त भएमा हाल रहेको भलिबल कोर्ट लगायत संरचनाहरू हटाएर कलात्मक दरबारको उत्खनन तथा उचित संरक्षण कार्य अघि बढाउन आफूहरू तयार भएको बताउनुभयो।
यो मल्लकालीन दरबार हो भनेर म आइसकेपछि एक वर्ष पछाडि चाहिँ हाम्रो पुरातत्व विभागले चाहिँ यो के भन्छ त्यसको लागि 5 लाख राख्नु भएको थियो। 5 लाखको लागि हामीले पुरातत्व विभागसम्म चाहिँ आउनुहोस् न, तपाईँहरू हेर्न आउनुहोस्, तपाईँहरूले यहाँ चाहिँ के डिपिआर भन्ने 5 लाख राख्नु भएको छ, 5 लाख पुग्दैन होला, तैपनि 5 लाखको के के गर्ने हो भनेर यहाँ पहिला त यहाँ व्यक्तिले चाहिँ यहाँ सबै सिमेन्टी बालुवा गाडिराख्थ्यो होइन। अब त्यसलाई चाहिँ म आइसकेपछि यो पुरातत्वको हाम्रो चाहिँ यहाँ डिपिआर हुन लागेको छ है भनेर मैले केही राख्न दिएको छ, अहिले खुल्ला छ। र पुरातत्वको विभागको आइसकेपछि यो हाम्रो योभन्दा हामी भन्दा अगाडिको जनप्रतिनिधिले बनाउनु भएको यो ट्रस्ट हो, यो ट्रस्ट बिगार्नुपर्छ भन्ने कुरा भयो। अहिले हामीले नगरपालिकामा चाहिँ हाट बजार चलाएका छौँ शुक्रबार शुक्रबार, किनभने ठाउँ नभएर यो कोर एरिया हो। तर सम्पदाबाट पुरातत्वबाट आउनुहुन्छ भने हामी हाट बजार बन्द गरौँला, तपाईँहरू आउनुहोस्, तपाईँहरूले यहाँ उत्खनन गर्नुहोस्, उत्खनन गरिसकेपछि त्यहाँ आवश्यक भएमा यो भड्काउनु पर्ने भएमा हामी भड्काउन तयार छौँ भनेका थियौँ। अहिलेसम्म आउनु भएको छैन। पुरातत्व विभागको आउनुहुन्छ, प्राविधिकज्यूहरू हेर्नुहुन्छ र हेरेर जानुहुन्छ। स्थानीय निकायको पनि यसमा चाहिँ केही लगानी हुनुपर्छ भन्यो भनेदेखि हामीले बजेट बनाउनु अगाडि चाहिँ पुरातत्वको हाम्रो यति तपाईँहरूको यति भन्नुहोस्, हामी तयार छौँ। उत्खनन गर्नको लागि हामीसँग अब बजेट त्यति छैन। पुरातत्वले ल हामीसँग समन्वय गरेर हामी उत्खनन गर्नु पऱ्यो, यहाँ उत्खनन गर्नु पर्ने, त्यहाँ उत्खनन गर्नु पऱ्यो भने हामी तयार छौँ।
स्थानीय अभियन्ता सानिया श्रेष्ठले युवाहरूका लागि खेलकुद पूर्वाधार अति आवश्यक भए पनि ऐतिहासिक सम्पदालाई नोक्सान नपुग्ने गरी निर्माण गर्नु उचित भएको बताउनुभयो। उहाँले भलिबल कोर्ट अन्य उपयुक्त स्थानमा निर्माण गर्न सकिने सुझाव पनि दिनुभएको छ।
यो चाहिँ पहिला यो चाहिँ दरबार परिसर हो, लाइको दरबार भनिन्छ। यो चाहिँ बनेपामा स्थित छ। अनि यो चाहिँ यसको चाहिँ अहिले अस्तित्व मेटिसकेको छ र यसलाई चाहिँ हामीले पुनर्स्थापना गर्नुपर्दछ। यो चाहिँ अब भलिबल कोर्ट नै नचाहिने चाहिँ होइन, भलिबल कोर्ट नै चाहिन्छ, तर अब दरबारलाई त अब दरबार नै बनाउनु राम्रो हुनेछ। भलिबल कोर्ट अरू ठाउँमा बनाए पनि हुन्छ, तर दरबार भनेको त अब यहीँ छ नि त, अब यसलाई नै पुनर्स्थापना गरे चाहिँ राम्रो हुनेवाला छ। र यसलाई उत्खनन गर्न नि अब पुरातत्वबाट हुन्छ कि सबै ठाउँबाट पहल हुनुपर्यो, अनि यसले गर्दाखेरि चाहिँ मात्र सम्भव हुने जस्तो कुरा छ। हामीले भनेका चाहिँ थियौँ, सबैलाई जानकारी चाहिँ दिएका थियौँ, तर अहिलेसम्म त्यस्तो राम्रो पहल चाहिँ आएको छैन। यसलाई अब दरबार नै बनाए चाहिँ अब बनेपाको नै इतिहास रहन्छ, अनि त्यही भएर दरबार नै बनाउनु ठिक हो।
बनेपाको वास्तविक ऐतिहासिक पहिचान बुझाउने मुख्य आधार नै यही दरबार हो। दरबारको महत्त्व नबुझ्दा विकासको नाममा यस्तो ऐतिहासिक सम्पदा नष्ट भएको छ।
अब यो चाहिँ हाम्रो पछि नै बनेको भवन हो, यो चाहिँ लाइकुकै होइन, लाइकु एरियामा। यो चाहिँ अहिले चाहिँ योग साधना भए बनेको छ यहाँ योग साधना। यो हाम्रो यहाँ गेमहरू खेल्नलाई स्कुलको लागि चौर बन्यो। त्यसपछि हाम्रो यहाँ एउटा भवन बन्यो, यो चाहिँ अहिले यहाँ चाहिँ प्रोग्रामहरू गर्नलाई स्टेज बनाइदियो। त्यसपछि हाम्रो लाइकुकै पुरानो भवन हो यिनीहरू चाहिँ, यहाँ 3 तलाको भवन थियो। यो चाहिँ अहिले यहाँ कराते सराते खेल्नेहरूको लागि यो जिम गर्नेहरूलाई जिम सामानहरू भयो। त्यस्तै गरी यहाँ भलिबल प्रशिक्षण केन्द्र भयो। जस्तै त्यहाँ अब हाम्रो पुरानो इतिहास हेऱ्यौँ भने त्यहाँ इनार छ एउटा पुरानो। त्यसपछि अब हामी यतातिर जाँदाखेरि जस्तै हाम्रो त्यो यो चाहिँ हाम्रो तलेजु मन्दिर भयो, यो सबै पर्खालले घेरेको थियो।
तलेजु मन्दिर एकचोटि देखाउनुहोस्, त्यहाँ तल मुनि छ भनेको चाहिँ बडा अचम्मको हो।
हजुर, अब मैले पनि यहाँ 90 वर्षको 92 वर्षको बज्यूहरूसँग सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ भर्याङ समातेर तल जानु पर्थ्यो, गहिरोमा थियो भन्नुहुन्थ्यो। त्यो हिसाबले पछि अब मैले देखेको त होइन, तर उहाँहरूले पछि चाहिँ त्यसकै माथि पुरेर चाहिँ यो बनायो, यसरी तलेजु मन्दिर यो बनाएको भनेर, यो त नयाँ हो बनाएको, भर्खर भर्खर बनाएको, अनि त्यो हिसाबले यो तलेजु मन्दिर छ। अनि त्यसपछिको भनेको त त्यसकै पछाडि हामीले यो हाम्रो लाइको ढोका, यो भनौँ न बनेपामा चाहिँ 8वटा ढोकाले घेरा भन्छ, त्यसमध्येको पूर्वपट्टिको मेन ढोका यो भयो, प्रवेशद्वार।
ए प्रवेशद्वार यो चाहिँ
अनि यो चाहिँ कस्तो भन्दाखेरि पहिलाको हामीसँग फोटो प्रमाणै छ यो त, यो ढोकाको। त्यो फोटो प्रमाण हुँदा हुँदा पनि पछि चाहिँ यसलाई चाहिँ अब ढलान गरेर, पुरै ढलान गरेर यो नयाँ आफ्नै डिजाइनमा नयाँ डिजाइन बनाइदियो।
अगाडि बढौँ अलिकति।
यो मेन तलेजु मन्दिर चाहिँ मुनि छ, पछि अब त्यसलाई बिगार्ने के के गर्यो थाहा छैन, तर त्यसकै माथिबाट पुरेर चाहिँ यो नयाँ बनाएको भन्ने चाहिँ हामी जनश्रुति पाउँछौँ।
भनेपछि यसको मुनि अर्को मन्दिर छ अझ।
मन्दिरै छ भन्छ, भनिन्छ।
ओहो ओहो, कति जति खन्यो भने त्यो मन्दिर देखिन्छ होला, केही भन्न सकिन्छ?
अब यो लगभग पुर्दै पुर्दै आउँदाखेरि हामीले हेर्दाखेरि चाहिँ यो त 5-6 फिट 6-7 फिटै खन्नुपर्ने अवस्था देख्यो, किनभने हामीले यहीँबाट मुनि हेऱ्यौँ भने अहिले फोहोर फ्याल्ने स्थान बनाइसकेको छ, त्यसले हेर्दाखेरि पनि कति पुरेको छ भन्ने कुरा देखिन्छ।
जम्मा जम्मा तपाईँले भनिराख्नु भयो अनुसार त 8 फिट पनि खन्नु पर्दैन रहेछ नि,
अब त्यो खन्दै गएपछि थाहा हुन्छ, ठ्याक्कै यति नै भन्न सकिँदैन, तर छैन त्यस्तो धेरै नै त छैन।
धेरै खन्नु पर्ने छैन रहेछ। अरू यहाँ अर्को दरबार परिसर भनेर देखाउने अरू के के चिजहरू छ देखाइदिनुहोस् हामीलाई।
अब दरबार परिसर भनेर देखाउनु मिल्ने भनेको अब यो केही भवनहरूको अझ पनि अस्तित्वहरू बाँकी छ, यो चाहिँ फेरि नयाँ हो, धेरै पुरानो त होइन। कस्तो छ कालान्तरमा एउटा दरबार भत्किसकेपछि अर्को काल आएपछि त्यसकै माथि जगमा अर्को थप्दै जाने हो, त्यही भएर त्यसको मुनि पनि अरू जगहरू भेटिहाल्ला, त्यो त भइहाल्यो, खोज्नुपर्छ।
खोज्नुपर्छ।
अर्को भनेको यहाँ पोखरी थियो। अब बनेपामा त्यो बेलाको कुनै भनौँ न शासकवर्ग या कुनै ठुला बडा मानिसले चाहिँ गाडी, अब त्यो बेला त गाडी सोखिन, गाडी धेरैको हुँदैन, उसले गाडी ल्याउँदाखेरि गाडी खसेको पोखरीमा खसिसकेपछि उसले त्यो रिसले पोखरी पुरिदिएको भन्ने कुरा अझ पनि छ, त्यो देख्ने मान्छे पनि छ र यहाँ पोखरी थियो।
यहाँ पोखरी थियो, यहीँ यहाँ अहिले हामी जहाँ उभिरहेछौँ त्यहाँ पोखरी,
अब ठ्याक्कै यहीँ भनेर त छैन, कतिले अब यहाँ भन्छ यहाँ भन्छ, तर पोखरी चाहिँ थियो। अब जनश्रुति अनुसार यही वरिपरि चाहिँ थियो भन्ने कुरा छ।
यहीँ वरिपरि पोखरी थियो।
अब जस्तै अर्को कुरा के छ भन्दाखेरि अब यो भवनहरू नयाँ नयाँ बने, यो सबै अब यो त सीमाङ्कन त अब खन्दै गएपछि देखिने कुरा हो, भेट्दै गएपछि। अब जस्तै यसको अझै एरिया यहाँ तल हेर्ने हो भने त फोहोर फ्याल्ने स्थान बनाइसकेको छ यहाँ लाइको।
त्यहाँ के थियो पहिला
अब यहाँ के छ भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि खन्दै अब यहाँ पनि केही समय अगाडि खन्दाखेरि चाहिँ पुरानो इँटाहरू भेटेको थियो भन्ने कुराहरू थियो, तर त्यो कुराहरू अब हामीले त देख्न पाएनौँ, तर इँटाहरू भेटेको थियो भन्थ्यो यहाँ।
एकछिन हेरौँ न।
अब भनेपछि अब यो कति गहिरो छ हेर्नु, आफै हेर्नु। अब यहाँ पहिला ठुल्ठुला रुखहरू थिए, सबै रुखहरू काटियो, सबै सिधिसक्यो। अब यो चाहिँ फोहोर फ्याल्ने स्थान हो, यो लाइको के एरिया हो, यो दरबार परिसर हो, दरबारै हो,
यो सबै दरबार परिसर यो दरबारै हो यो। अहिले दरबार अवस्था फोहोर फाल्ने ठाउँ बन्यो अहिले,
फोहोर फ्याल्ने ठाउँ बन्यो। यहाँ कस्तो हुन्छ भन्दाखेरि हाट बजार चल्छ हप्ताको एक दिन। हाट बजार पनि फेरि यो यहाँ स्थानीयकै उत्पादनलाई प्रोत्साहन गर्नलाई होइन कि बजार बजार ए काठमाडौँबाट भक्तपुरबाट जहाँबाट नि मान्छेहरू यहाँ लुगा पसल सबै पसल राख्ने ठाउँ बन्यो यो। त्यसले गर्दा उहाँहरूले फ्यालेको फोहोरहरू सबै यहाँ फ्याल्ने, घर घरबाट ल्याएर फोहोर फ्याल्ने, घर कसैको घर भत्किँदाखेरि त्यो सिमेन्ट ढुङ्गाहरू यहाँ ल्याएर फ्याल्ने अवस्था बनाइदियो
ऐतिहासिक दरबार फोहोर फाल्ने थलो बन्यो अहिले।
एकदमै। त्यति मात्र नभइकन हाम्रो चाहिँ यहाँ उत्खनन गर्दाखेरि एउटा चाहिँ यहाँ यो घरहरू यो बिल्डिङहरू बन्दै गर्दा चाहिँ यहाँ एउटा मूर्ति, हाम्रो देउता मूर्ति राख्ने तलपट्टि जलरी हुन्छ, जुन हेर्दाखेरि मल्लकालभन्दा अगाडिको देखिन्छ। त्यो मूर्ति पनि यहाँ अहिले भेट्यो, निकालेर अहिले यहाँ स्कुलको भित्र यो चाहिँ टोइलेट निर त्यत्तिकै फालेर राखिरहेको अवस्था छ।
बनेपाको ऐतिहासिक पहिचानसँग प्रत्यक्ष जोडिएको उक्त लिच्छवीकालीन दरबारको पुनरुत्थानका लागि अहिले स्थानीय तहदेखि अभियन्तासम्म सबै पक्ष सकारात्मक देखिएका छन्। तर यसको कार्यान्वयनका लागि सम्बन्धित निकायहरूको सक्रिय पहल अपरिहार्य रहेको छ।
हामीले दुई तीनचोटि त्यो सोच र त्यो डिपिआर बनाउनको लागि र त्यहाँ काम गर्न सुरु गरौँ भनेर दुई तीनचोटि हामीले सङ्घमा र प्रदेशमा पनि लेखेर पठायौँ। पैसा परेन, हामीसँगको 10-20 लाख 30 लाख पैसाले त्यो सम्भावना पनि छैन। त्यो भएपछि त्यसलाई अहिले चाहिँ प्रयोगको लागि हाट बजार सधैँको लागि त्यहाँ गरेको थियो। अब हामीसँग बनेपा नगरपालिकामा खुल्ला ठाउँ भनेको पनि त्यही एउटा लायकको नै छ, किन तपाईँले हेर्न नि सक्नुहुन्छ त्यस्तो खुल्ला ठाउँहरू कहीँ पनि छैन। नभएपछि हाम्रो यो अस्तव्यस्त बजारको कुराहरूलाई अलि व्यवस्थित गर्नुपर्ने हो। सबै गर्दाखेरि के गर्ने त भन्दा मान्छेलाई काहीँ न काहीँ गरेर खाने ठाउँ त दिनु पर्यो भनेपछि हाट बजार चलाउँ भन्ने हाम्रो कन्सेप्ट भयो। चलाएपछि बजारमा नभई चल्दा पनि चल्दैन होइन, अलिक कुना काप्चे त हामीसँग ठाउँ छ, तर बजारमै गर्नुपर्दा त कहाँ गर्ने त भन्दा अहिले त हामीले प्रयोग गरिसकेका छैन। लाइको दरबार त कि फुटबल खेल्ने हो कि बिहान कराते खेल्ने हो, अनि त्यो कि भलिबल खेल्ने हो, अनि कि खुल्ला बस्ने नै हो भनेपछि यसलाई अहिले प्रयोग गरौँ। हाट बजार चलाएर शुक्रबार एक दिन हाट बजार चलाउँ कि भोलि हामी हाम्रो कन्सेप्ट अनुसार हामीले लाइकोलाई त्यो जस्ताको जस्तै एउटा जुन सङ्ग्रहालय बनाउने हामीले सोच बनाएको छौँ त्यो गर्न सकेको दिन हामी त्यो त्यहाँ हाट बजार राख्दैनौँ। हाट बजारको लागि हामीले अर्को ठाउँ खोज्नुपर्ने हुनसक्छ कि हामीले सधैँको लागि त्यहाँ हाट बजार सधैँको लागि खेलकुद चौर हुने, खेलकुद पनि किन बनाइयो, भलिबल किन खेलियो भने त खाली ठाउँ भएर खेलिएको भलिबल हो नि त। त्यो दरबारलाई अब दरबारैभित्र तपाईँले भन्नुहुन्छ भने त्यो दरबार जति छ अहिले अलिकति संरचना, त्यो संरचनाभित्रै इसिडी सानो कक्षा पनि चलाइरहेका छौँ, त्यो पनि हेरिराख्नु भएको छ होइन। त्यो भएको ठाउँलाई अहिले प्रयोग गरेको हो, तर त्यहाँ हाम्रो सोच सधैँ त्यसलाई त्यसरी राख्ने चाहिँ छैन। हाम्रो दीर्घकालीन सोच चाहिँ छ त्यसलाई एउटा सबैको कल्चर गर्ने गरी एउटा ऐतिहासिक ठाउँ बनाउने भन्ने नै छ। त्यसको हाट बजार निरन्तर सञ्चालन हुन्छ। यदि हामीले त्यसलाई दरबार बनायौँ भने हाट बजारको वैकल्पिक ठाउँ खोज्छौँ हामी। योभन्दा अगाडिको बजेट माग्ने कुराहरूको त्यो डकुमेन्ट हेर्नुहुन्छ भने पनि हामीले पहिलो नम्बरमा लाहेको दरबारलाई पुरा एउटा सङ्ग्रहालय बनाएर पुरानो हिसाबले लाहेको दरबारलाई बनाउने भने प्रत्येक वर्ष हामी निर्वाचित भएदेखिकै वर्षको 3 वर्षको सङ्घमा विशेष योजना भन्ने हुन्छ। यस्तो त्यो स्रोत परेन, पैसा परेन, त्यहाँबाट पैसा आएन नि त।
दर्शकबिन, तपाईहरूले देखि नै हाल्नुभयो सांस्कृतिक नगरी बनेपा नगरपालिकामा ऐतिहासिक दरबारको अवस्था कस्तो छ। लिच्छविकालीन दरबार भनिएको स्थानको माथि हाट बजार निरन्तर रूपमा सञ्चालन भइरहेको छ। लिच्छविकालीन दरबार भनिएको स्थानमाथि अहिले भलिबल खेल सञ्चालन भइरहेको छ, कराते खेल सञ्चालन भइरहेको छ। के लिच्छविकालीन दरबारको माथि सधैँ भलिबल खेल सञ्चालन गरिराख्ने हो? सो सम्बन्धमा हामीले छलफल गर्नको लागि सम्बन्धित नगरपालिकाका पदाधिकारीज्यूहरूसँग, सम्बन्धित वडाका वडाध्यक्षज्यूसँग छलफल गऱ्यौँ। पुरातत्व विभागसँग पनि हामीले सोध्यौँ ऐतिहासिक दरबार पुनर्स्थापना कहिले हुन्छ भनी। सो सम्बन्धीमा अब के हुन्छ छिट्टै इमेज च्यानलमा प्रसारण हुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।